आइडिया लगाइसकेपछि साथीहरू म तोड्न जान्छु हैन।
बिच्चको मेहेरो।
अब हेर्न सक्नुहुन्छ यो कोसम यत्रो फलेको छ यी। ओ my God, तपाईहरू पनि खान आउन सक्नुहुन्छ यता हाम्रो जङ्गलमा धेरै फलेछ। बुढी पनि धेरै कोसम लिएर हिँडिराख्नु भएको छ अनि म पनि धेरै कोसम बोकेर हिँडिराख्नु राख्दै। अब गाइज म बियाल निकाल्दैछु, हेर्न सक्नुहुन्छ। यो कारणले पुरै सुकाइदिएछ, के गर्ने हैन। बोरिङले चलाएको पानी हो यो, सबै पानी सुक्यो। यहाँ हेर्न सक्नुहुन्छ पानी त छ गाइज, हेर्न सक्नुहुन्छ हाम्रो गोरु अनि किलवाही लगाउँदै हुनुहुन्छ हाम्रो बुवा, हेर्न सक्नुहुन्छ। यसरी हामीहरू काम गर्छौँ गाइज आफ्नो खेती। गाइज यहाँ थाल राखेर म जाँदैछु। हेलो गाइज, नमस्ते साथीहरू, स्वागत छ तपाईलाई आजको फेरि यस नयाँ भिडियोमा। साथीहरू आज राति हामीहरू पानी हाल्दा हाल्दै धेरै अप्ठ्यारो लाग्यो अनि साथीहरू हामी आराम गर्न पनि पाएनौँ। अब मैले 3-4 उइरा लेवा गरिसकेँ, फेरि 3 उइरा साथीहरू मेरो पानी चर्दैछ, पानी चार्दै थियौँ हामीहरू आज दिनभरि, फेरि पानी चार्ने हो। 3 उइरा लेवा बनाउनु छ र साथीहरू धेरै त लगाएको छैन। फेरि म तपाईहरूलाई देखाउँछु आजको यस नयाँ ब्लगमा तपाईहरूलाई सम्पूर्ण कति कति लगाएँ कति कति लगाएन। साथीहरू प्लिज भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकन क्लिक गरी नोटिफिकेसन अलमा क्लिक गरिदिनु होला। आज हामी धान रोप्न जाँदैछौँ। उता मैले लेवा बनाइसकेको छु साथीहरू, एकदमै मस्त लेवा बनाएको छु, एकदम फ्राई गरेर साथीहरू लेवा बनाउँछु। किनभने हामीहरू रातितिर चाहिँ एकदमै पुरै रातभरि पानी चार्यौँ। पानी चारिसकेपछि साथीहरू हामीहरू बल्ल बल्ल 4 उइरा मात्रै पानी चार्यौँ। साथीहरू के गर्ने, पानी पनि पर्दैन होइन। पानी नपरेपछि हाम्रो यो जुन बोरिङ छ गाडेको छौँ, यो बोरिङमा साथीहरू हामीले मोटर जडान गरिएको छौँ। मोटर जडान गरिसकेपछि साथीहरू बोरिङमा चाहिँ जुन मोटरमा पानी आउँदैन, सबै सुकिसकेको छ। अब धेरै त छैन साथीहरू लगाउने, यतातिर हेर्न सक्नुहुन्छ जुन यतातिर छ, यतातिर लगाएका छौँ। जुन अगाडि लगाइसक्यौँ त्यो चाहिँ एकदमै हरियर भइसकेको छ। जुन अगाडि लगाएनौँ होइन, अहिले भर्खरै लगाउँदैछौँ, त्यो चाहिँ मर्न लागेको छ। किनभने साथीहरू पानी पनि पर्दैन, सबै जुन पानी चार्छौँ त्यो पानी चारिसकेपछि साथीहरू त्यो पानी चार्दा चार्दै सुकिहाल्छ। र साथीहरू गहिरो जुन चम्फाको हाइरो हुन्छ त्यो साथीहरू भित्र जाँदैन। त्यही भएर साथीहरू हाम्रो जुन छ यो हेर्न सक्नुहुन्छ सुक्खा, यो सुक्खा ठाउँमा हाइरो धेरै गहिरो जाँदैन चम्फाको। त्यसै कारणले गर्दा साथीहरू लेउ पनि राम्रो बन्दैन। पानी अगाडि चढाइसकेपछि साथीहरू राम्रो लेउ बन्छ। पानी चढाइसकेपछि पानी चढ्ने बित्तिकै लेउ गऱ्यो भने राम्रो बन्दैन। त्यसैले साथीहरू हेर्न सक्नुहुन्छ हाम्रो धान मर्नै आँटिसकेछ। यी साथीहरू हेर्न सक्नुहुन्छ यो पुरै सुकिसक्यो, पानी नआएको कारणले हेर्न सक्नुहुन्छ पुरै सुकिसक्यो। यता लगाउनु पुरै बाँकी छ, जुन छ यो पुरै लगाउनु बाँकी छ, यो दुई पटिया। यता चाहिँ साथीहरू लगाइसकेका छौँ हामीहरू, सबै लगाइसकेका छौँ। अनि म अब जाँदैछु धान रोपाइँ गर्न।
उता तिनजना रोपिरहेका छन्, हेर्न सक्नुहुन्छ। अहिले मलाई गाली गर्छन् किनभने म अलि लेट गरेँ होइन, राति लेवा गरेको थाकेको कारणले साथीहरू अलिकति म निन्द्रामा बिउजिहालेँ, त्यही भएर साथीहरू अलि लेट भयो खाना खाएर। अनि साथीहरू यतातिर हेर्न सक्नुहुन्छ पुरै सुक्खा छ, पानी सबै सुकिसकेको छ। बोरिङ पनि ठाउँ ठाउँमा जुन अठिजन गाडीको थियो नि त्यो सबै सुकिसक्यो गाइज, पानी पर्दैन, के गर्ने यस्तै छ गाइज हामीहरू किसानहरूको जिन्दगी। हेर्न सक्नुहुन्छ, यो हेर्न सक्नुहुन्छ यतातिर दुई तिनजना लगाउँदैछन्। अब 3-4 उइरा जति साथीहरू हाम्रो यो लेवा छ, दुई उइरा पानी चढिसकेको छ, बाँकी साथीहरू अझै चढ्दैछ भनौँ। उतातिर हरियर भइसकेको छ, यता पनि पानी लगाउनु पर्ने छ। अहिले म पानी कति लागेको छ म सम्पूर्ण हजुरहरूलाई देखाउने छु, हेर्न सक्नुहुन्छ गाइज। अब उताबाट बोरिङ चलायौँ साथीहरू, हेर्न सक्नुहुन्छ यति पानी आउँदैछ, हेर्न सक्नुहुन्छ यति सानो पानी आउँछ, धेरै पतलो। अब फाइनली साथीहरू म पुगिसकेको छु, हेर्न सक्नुहुन्छ हाम्रो दुई उइरा मात्रै पानी चढेको छ, हेर्न सक्नुहुन्छ। यो र यो 4-4 घन्टा लाग्छ साथीहरू, एउटा एउटा उइरामा पानी कम आउँछ बोरिङबाट, त्यही कारणले गर्दा धेरै अप्ठ्यारो छ। अब यो चढिसकेपछि त्यो छ बाँकी। अब यो हाम्रो 4 उइरा लगाउनु पर्ने छ, हेर्न सक्नुहुन्छ। यताको हाम्रो यहाँसम्म हो, त्यो सबै सुक्खा छ, त्यो सबै लाउने हो साथीहरू, हेर्न सक्नुहुन्छ। साथीहरू भिडियोलाई लाइक गरिदिनु होला। फाइनली साथीहरू अब ड्युटी चेन्ज भयो फेरि। अब जुन संस्था छ सहकारी श्रमशील संस्था छ, त्यो श्रमशीलमा खाद आएको छ अरे। किसानहरूको एकदमै महत्त्वपूर्ण चिज हो यो खाद मल। हामीहरू किसानलाई भरपुर परिपूर्ति गर्ने र धान उब्जाउने यो खाद मलको एकदमै ठुलो हात हुन्छ। त्यही कारणले साथीहरू अब म यो जुन लेवा गर्दा गर्दै अब थाहा भयो कि खाद मल आयो भनेर, त्यही कारणले अब म खाद मल लिन जाँदैछु उतातिर। अब फेरि साथीहरू म त्यहाँबाट आइसकेपछि म हजुरहरूसँग फेरि कुरा गर्नेछु र समय मिल्यो भने साथीहरू म त्यहीँको दृश्य हजुरहरूलाई देखाउने छु। यदि समय मिलेन भने फेरि म साथीहरू यहीँबाट फेरि ब्लगिङ स्टार्ट गर्नेछु। साथीहरू भिडियोलाई लाइक गरिदिनु होला। साथीहरू च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी एक लाइक बटन थिचिदिनु होला साथीहरू। फाइनली साथीहरू फेरि म आइसकेँ। अब खाद लिन गएको थिएँ होइन, हेर्न सक्नुहुन्छ यही खाद। अब यो खाद ल्याइसकेँ।
अब यो खाद फेरि हामीहरू यो धानमा छर्किनेछौँ। उहाँ बुवा छर्किँदै हुनुहुन्छ, अब म पनि छर्किनेछु साथीहरू। हेर्न सक्नुहुन्छ यो आज लगाएको यो सबै छर्किने हो, यताको उताको सबै छर्किने हो। यो आज लगाएको जुन देखिराख्नु भएको छ नि, यो सबै यो आज लगाएको धान हो। गएको रात हामीहरू रातिभरि पुरै फुल्ली टाइममा बोरिङबाट पानी हाल्यौँ होइन। पानी हालिसकेपछि पुरा राति नै लेवा बनाइसकेपछि हामी रेडी गरिदियौँ। पुरै रेडी गरिसकेपछि साथीहरू बिहान चाहिँ हामीहरू एकदमै एकदमै राम्रोसँग हेर्न सक्नुहुन्छ यो रोपाइँ गऱ्यौँ यो धान हाम्रो। अब यसबाट हाम्रो धान फल्छ, बिहा रोपाइँ गरिसकेका छौँ। हेर्न सक्नुहुन्छ उता, अनि एक उइरा उता बचेको छ, अनि अलिकति त्यहाँ बचेको छ साथीहरू। अब यो हामीहरू यो खाद छर्किसकेपछि फेरि हामी घर जान्छौँ। फाइनली गाइज अब म खाद छर्कन जाँदैछु। हेर्न सक्नुहुन्छ यो तसला हो, यो भगन्डा। अब यहाँ खाद छ, युरिया र गाइज हेर्न सक्नुहुन्छ युरिया र यो के हो गाइज कमेन्ट गर्नुहोला। हेर्न सक्नुहुन्छ यो युरिया पनि मिलाएछ, डिपी पनि मिलाएछ, जिङ्क पनि मिलाएछ, पोटास पनि मिलाएछ साथीहरू, सबै मिलाएछ। र यसमा जुन तोरीको तेल निकाल्छौँ नि त्यो बचेको भाग पनि मिलाएको छ साथीहरू। हेर्न सक्नुहुन्छ यसमा। अब यो सबैमा हालिसकेपछि म गाइज छर्किनेछु। फाइनली गाइज अब हेर्न सक्नुहुन्छ पुरै बाल्टी खाली भइसकेको छ। पुरै म खाद यहाँ छरिसकेको छु। हेर्न सक्नुहुन्छ पुरैमा जुन जुन यो लगाएको देख्न सक्नुहुन्छ, यसमा सबै यो खाद छर्किसके साथीहरू। अब घर जाँदैछु साथीहरू। यस्तै हो हामी किसानको जिन्दगी। हेर्न सक्नुहुन्छ यो भगवान्ले पनि हामी किसानहरूलाई सोचिराखेको छैन, के हो के भइराखेको छ होइन, कि कसैले केही ठुलो निर्माण कार्य गर्दैछ भने केही पानी नपरोस् भनेर कोही मान्छे केही मनाएको छ, त्यो हामीलाई थाहा भएन साथीहरू। अनि हेर्न सक्नुहुन्छ पुरै यतातिर यो सबै खेत हो, तर के गर्ने गाई यो त पनि पानी छैन। हेर्न सक्नुहुन्छ पुरै यता पुरै सुकिएको छ। हेर्न सक्नुहुन्छ पुरै सुकिएको छ, जहाँसम्म देख्नुहुन्छ त्यो उता घारा लगाइएको छ त्यहाँसम्म हो हाम्रो। तर के गर्ने गाइज, धेरै अप्ठ्यारो छ। यो जुन यतातिर जुन खाल खाल देख्न सक्नुहुन्छ, खाल्डो खाल्डो खेत यतातिर, यहाँदेखि उतातिर चाहिँ सबै लगाइसकेका छौँ। अब यतातिर जुन माथि माथि हल्का पानी नभएको ठाउँमा चाहिँ साथीहरू हामी त्यस्तै छाडेका छौँ। के गर्ने साथीहरू, हामी किसानहरूको जिन्दगी यस्तै छ, धेरै दुखी छौँ हामीहरू किसानहरू। ठिक समयमा साथीहरू हामीलाई खाद पनि पाइँदैन, मल पनि पाइँदैन। अब छर्किने समयमा साथीहरू सबै त लिन्छस् म लिन्छु भन्दैछन् होइन। अब गएर उहाँ हेर्दाखेरि साथीहरू एउटा समूहबाट 3 जनालाई मात्रै दिएको छ अरे खाद। यति धेरै समूहका मान्छेहरू हुन्छन् होइन, के गर्ने।
3 जना मात्रै, 3 जनालाई मात्रै दिएछ। अब यो नेपाल सरकार जुन बालन सरकार छ नि, यो अब पुर्याउँछु पुर्याउँछु भन्छ रे, अब खै अब कहिले पुर्याउने हो। आएपछि त एउटा एउटा युरिया मात्रै मिल्छ, युरिया मात्रै मिल्छ। र साथीहरू जुन डिपी त पाइँदै पाइँदैन, डिपी त पाइँदै पाइँदैन गाइस, के गर्ने, यस्तै हो। यतातिर हेर्न सक्नुहुन्छ गाइस, उतातिर सबै हरियाली छाइसकेको छ हाम्रो। अगाडि नै रोपे साथीहरू, कति जेठ महिनाको 28-29 गते रोपिएको धान हो यो, हेर्न सक्नुहुन्छ। अलि हरियो देखियो, पानी वर्षाको पानीले पुरै गरेको हो त्यो चाहिँ। उतातिर जुन हरियो हरियो देख्न सक्नुहुन्छ त्यो चाहिँ साथीहरू वर्षा दुईचोटि वर्षा आयो नि, दुईचोटि बाढी, त्यो बाढीबाट आएको साथीहरू पानी हामी त्यहाँ जम्मा गरेको थियौँ। त्यही पानीले हामी उता जुन हरियो हरियो धान देखिराख्नु भएको छ त्यो चाहिँ वर्षाको पानीले लगायौँ। अनि उतातिर पहेँलो पहेँलो देखिराख्नु भएको छ नि, यो चाहिँ साथीहरू हामीहरू बोरिङले लगाउँदैछौँ। अब हेर्न सक्नुहुन्छ लगाइएको धान पनि सबै मर्न लाग्यो। यी अब कसरी बाँच्छ यो, हेर्न सक्नुहुन्छ यो कसरी के गर्ने, सबै मर्नै आँटिसकेछ। यी के गर्ने गाई, त्यस्तै छ हामी किसानहरूको, भगवान्ले पनि साथ दिइराखेको छैन के। तर साथीहरू आजको युगमा होइन, यो आधुनिक युगमा चाहिँ मान्छेहरू के गर्छन् हेर्न सक्नुहुन्छ नि। अब महिनाको होइन, पहिला त असार 15-16 गतेदेखि हामी स्टार्ट गर्थ्यौँ होइन धान रोपाइ, तर यो साल चाहिँ जेठ महिनाको अन्तिम अन्तिमदेखि नै चालु भइसकेको छ। त्यही कारण हो साथीहरू हामीहरू किसानहरू मार्कामा पर्ने। अब पानी पनि आइराखेको छैन होइन, प्रत्येक वर्ष असार 14-15 गतेदेखि पानी पर्छ। अब यो साल त चाहिँ छिट्टै नै चाँडै नै हामीहरू धान रोपिसक्यौँ। अब असार महिनाको 15-16 गते चाहिँ आइराखेको छैन। अब खै त हाम्रो के कति भयो, 9 गते भयो होइन, असार महिनाको 9, अझै 4-5 दिन बाँकी छ साथीहरू, हेर्न सक्नुहुन्छ। के गर्ने, सबै खेत सुकिसक्यो, धान पनि मर्न लागेको छ। अब के गर्ने, अब भगवानको आशामै हामीहरू बसेका छौँ साथीहरू। यस्तै छ हाम्रो किसान जिन्दगी, मर्नु न बाँच्नु पर पारिदिएको छ साथीहरू, हेर्न सक्नुहुन्छ, मर्नु न बाँच्नु। अब के गर्ने, कसरी गर्ने केही पनि थाहा होइन। अब जुन बोरिङको पानीबाट आउँछ नि त्यो पानीबाट मात्रै हामीहरू सिँचाइ गर्छौँ, अरू त गर्न सक्दैनौँ साथीहरू। बाहिरबाट चाहिँ पानी आउँदैन, के गर्ने, यस्तै हो। अब साथीहरू म घर पुग्नै लागेको छु। अब म पुगिसकेपछि नुहाइ धुवाइ गर्छु। नुहाइ धुवाइ गरिसकेपछि साथीहरू आरामले सुतिनु हो। आज हाम्रो पालो छैन, अरूजनाको पालो हो। हेर्न सक्नुहुन्छ के गर्ने, उता पाइप त्यस्तै छाडेछ साथीहरू, यस्तै छ हो। फाइनली गाइज अब म घर पुगिसकेँ। अब ठ्याक्कै नुहाइ धुवाइ गरेर अब खाना साना खाएर आराम गर्ने हो साथीहरू। आजको भिडियो यति नै, फेरि अर्को भिडियोमा भेट हुने नै छौँ। जय नेपाल साथीहरू, भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला। ल फेरि अर्को नेक्स्ट भिडियोमा भेट हुने नै छौँ। धन्यवाद।